अहिले लकडाउनको बेलामा धेरैलाई नजिकको स्वास्थ्य चौकी वा हस्पिटल जान निकै कठिन छ। हस्पिटल जाने क्रममा झन् नभएको रोग पनि घरमा ल्याइन्छ कि भन्ने डर पनि छ। सामान्य ज्वरो, रुघा खोकी, पेट दुख्ने आदि समस्या डाक्टरलाई नदेखाइकन पनि घरमै उपचार गर्न सकिन्छ। सामान्य ज्वरो वा रुघा खोकी भएको बेलामा एन्टिबायोटिक खाइहाल्ने चलन धेरैको हुन्छ, जुन नराम्रो हो। उपयुक्त टेस्ट जाँच नगरिकन एन्टिबायोटिक खान हुँदैन। सुरुमा मैले के भन्नुपर्छ भन्दा अनुमानको भरमा उपचार गर्नु राम्रो होइन। डाक्टरलाई नदेखाइकन आफै उपचार गर्नु घातक पनि हुन सक्छ। यदि तपाईँले भनेको समयमा डाक्टर भेट्नु भएको छैन र सामान्य रुघा खोकी, टाउको दुख्ने समस्या, पेट दुख्ने समस्या आदि छ भने तत्कालको लागि निम्न कुराहरू गर्न सक्नुहुन्छ। ज्वरोलाई मात्र आइस वा पानीमा भिजाएको चिसो कपडा टाउको र हात खुट्टामा पानीपट्टि लगाएर पनि हेर्दा हुन्छ। 100 डिग्री भन्दा धेरै ज्वरो आएको, टाउको दुखेको, टन्सिल सुन्निएर दुखेको वा घाँटी दुखेर निल्न गाह्रो भएको अवस्थामा एउटा सिटामोल करिब 4-5 घन्टाको फरकमा खानुस्, तर बढीमा 4 पटक मात्र। ज्वरो आएको वा निल्न नमिलेको भए यसरी सिटामोल खाएको 1 घन्टामा खाना खान सकिने हुन्छ। सामान्य रुघाखोकीको कारण पनि टाउको दुख्ने, निल्न गाह्रो हुने, ज्वरो आउने आदि हुने र यो समस्या 5-7 दिनसम्म रहन सक्ने हुँदा उत्तिखेरै सन्चो भएन भनेर आत्तिनु हुँदैन। शरीरलाई आफै सन्चो पार्न समय दिनुपर्छ। बरु ज्वरो आउला जस्तो, टाउको गरुङ्गो होला जस्तो हुने बित्तिकै सिटामोल खाइहाल्नुहोस्। 3-4 दिन नियमित दिनको बढीमा 4 पटक खाइदिनुहोस्। लो फेरि ज्वरो सुरु भयो, फेरि टाउको दुख्यो भनेर चिन्ता लिएर नबस्नुहोस्, औषधि खाइहाल्नुहोस्। 3-4 दिन दुख्छ, ज्वरो घट्छ, बढ्छ, जान्छ, आउँछ, त्यसलाई सामान्य रूपमा लिनुहोस्। खाना नरुचेको भए सिटामोल खाएको 1 घन्टामा खाना खान रुच्न सक्छ। ज्वरो र दुखाइ घटाउनुहोस् र खानेकुरा प्रशस्त खानुहोस्। यस्तो बेलामा शरीरलाई प्रशस्त डायट र रेस्ट चाहिने हुँदा धेरै तडप झडप नगर्ने अनि पानी, जुस, दाल आदि प्रशस्त पिउने अनि खाना पनि प्रशस्त खाने गर्नुपर्छ। केही खाना मन नभए जीवनजल जस्ता कुराहरू पिउँदा पनि हुन्छ। यस्तो बेलामा रेस्ट गर्नुपर्ने भए पनि सुतेरै मात्र बस्नु हुँदैन, हल्का हिँडुल गर्नुपर्छ, नत्र फेरि अन्य समस्या निम्तिन सक्छ। घाँटी खसखस भइराख्ने भयो भने तातो पानी, मह, कागती, अदुवा पकाएर खाँदा पनि समस्या कम हुन सक्छ। एउटा सिटामोलले मात्र ज्वरो हटेन, टाउको वा घाँटीको दुखाइ कम भएन भने दुईवटा सिटामोल वा एउटा सिटामोल र एउटा आइबुप्रोफेन खाँदा हुन्छ, तर दिनको बढीमा 4 पटक। युएसएमा हुनेले टाइलेनोल र आइबुप्रोफेन लिँदा हुन्छ र हाइड्रेसनको लागि ग्याटोरेड र पावरेड लिँदा हुन्छ। खानेकुरालाई तातो र चिसो भनेर दोष नदिनुहोस्। नदुख्ने नसुन्निने औषधि पेनकिलरहरू जस्तै सिटामोल र आइबुप्रोफेन खानुहोस् र 1 घन्टामा मन लागेको कुरा खानुहोस्। पछि अर्को 4-5 घन्टामा पुनः दुख्न थाल्ने हुन सक्छ र त्यस्तो सुरु हुने बित्तिकै नदुख्ने नसुन्निने औषधि जस्तै सिटामोल, आइबुप्रोफेन पुनः खानुहोस्। दिनमा 4-5 घन्टाको फरकमा बढीमा 4 पटक जति खाँदा हुन्छ। एक महिनामा 4-5 दिन जति पेनकिलर खान डराउनु पर्दैन। अति नै पेट पोलेको छ भने पेटमा एसिडको मात्रा कम गर्ने औषधि जस्तै प्यान्टोप्राजोल 40 मिलिग्राम दिनको एक पटक वा एसिलक रेनिटिडिन 150 मिलिग्राम दिनको 2 पटक जति लिँदा हुन्छ। अचानक अति साह्रो पेट दुख्यो, निकै छटपटी भयो, मर्छु कि क्या हो जस्तो भयो भने प्यान्टोप्राजोल वा एसिलक वा अन्य यस्तै एसिड कम गर्ने औषधि खाँदा पनि कति कम भएन भने यहाँ देखाइएको जस्तो aluminium hydroxide, magnesium hydroxide, simethicone, lidocaine, phenobarbital अन्य मिक्स भएको औषधि, झोल औषधि वा यस्तै मिल्दोजुल्दो झोल औषधि एक बिर्को खाएर हेर्नुहोस्। यो औषधिको नाम देशअनुसार फरक पर्न सक्छ, त्यसैले पेट दुख्दा खाने झोल औषधि भनेर माग्नुहोस् अनि औषधिको इन्ग्रिडियन्ट हेर्नुहोस्। यो झोल औषधि खाएको 15 मिनटमा पनि कति पनि कम भएन भने पुनः एक अर्को बिर्को खानुहोस्। दोस्रो पटक खाँदा पनि कति पनि कम भएन, झन समस्या बढेको महसुस भयो भने हस्पिटल दौडाउनुहोस्। यो कहिलेकाहीँ मात्र खाने औषधि हो, नियमित यसको भर पर्नु हुँदैन।
खाना खानै नसकिने गरेर पेट पोल्ने दुख्ने भएको केही दिन भइसकेको छ भने खाना खानु 1 घन्टा अघि र सुत्ने बेलामा सुक्रालफेट खान सकिन्छ केही दिन। यो प्राय झोलमा औषधि पनि पाइन्छ। आन्द्रामा ग्यास जम्मा भएर कसैलाई कहिलेकाहीँ छुराले कोपेको भन्दा पनि कडा पोल्ने, दुख्ने र कसैलाई फनफन्ते घुमाएर ढल्ने जस्तो पनि हुनसक्छ। यस्तो अवस्था हुनै नदिन दिनौँ हिँडडुल गर्नुपर्छ। दिनको 1 घन्टा जति घरको सिँढी तल माथि गरिरहँदा पनि हुन्छ। एलर्जी वा सामान्य भाइरसको कारण पनि धेरैलाई खोकी लाग्छ। सुरुमा हल्स, अदुवा र अन्य घरेलु औषधि आदि खाएर खोकी कम हुन पनि सक्छ। घाँटी खसखस भइराख्ने भयो भने तातो पानी, मह, कागती, अदुवा पकाएर खाँदा पनि समस्या कम हुन सक्छ। यदि खोकी निकै बढ्यो र राति सुत्न पनि समस्या भयो भने कफ सप्रेसेन्ट, डेक्स्ट्रोमेथोर्फान र गुआफेसिन खाएर सुत्दा हुन्छ। औषधिको नाम देशअनुसार फरक पर्छ। औषधिको इन्ग्रिडियन्ट्समा हेर्नुहोस्। डेक्स्ट्रोमेथोर्फानले खोकीलाई दबाउने काम गर्छ र गुआइफेनेसिनले जमेको कफ सजिलोसँग बाहिर निकाल्न सहयोग गर्छ। घाँटी भित्रपट्टि चिलाउने, खसखस हुने, सिगान बगिराख्ने, आँखा चिलाउने आदि भयो भने एलर्जीको औषधि जस्तै लोराटेडिन, फेक्सोफेनाडिन जस्ता औषधि दिनको एउटा खाँदा हुन्छ। यस्तो बेलामा दिनको 2 पटक बाफ लिँदा फाइदा हुन्छ। यसरी नै रुघाखोकी लागेको बेलामा, घाँटी दुखेर निल्न गाह्रो भएको बेलामा आइबुप्रोफेन वा सिटामोल र आइबुप्रोफेन एकै ठाउँमा मिसिएको औषधि खानुहोस्। 4-5 घन्टाको फरकमा दिनको बढीमा 4 पटक। औषधि खाएको 1 घन्टामा निल्न सजिलो हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, रोग फैलन नदिन रुघाखोकी वा अन्य रोग लागेका व्यक्ति र स्वस्थ व्यक्ति टाढा टाढा बस्नुपर्छ। सामानहरू सेयर गर्नु हुँदैन। घर नियमित सफा राख्नुपर्छ। दिनहुँ नुहाउनुपर्छ। बिरामी हुँदा पनि तातो पानीले बन्द कोठामा दिनहुँ नुहाउनुपर्छ र न्यानो गरेर बस्नुपर्छ। बासी खाना राम्रोसँग भुटेर र पकाएर मात्र खानुपर्छ। प्रशस्त पानी पिउने र राम्रो डाइट गर्नुपर्छ। कोरोना भाइरस र अन्य रुगाखोकीका लक्षणहरू फरक छुट्याउने कसरी भन्ने बारेको भिडियो यो पोस्टको तल या माथि दिएको छु, हेर्नुहोला। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।